नमस्कार।
म सुमन बोलेको।
हजुर।
डाक्टर साहब, हाम्रो ओपिडी नचल्या हो आज?
हजुर, एनएमएको अब डाक्टर साहबहरूले देशभरिकै छ, त्यही भएर
ए, अनि सेवा
अहिले चाहिँ अनि हामी अरू सेवाहरू सुचारू नै छ।
हजुर।
अनि हामीले तिनीहरूलाई नि अब यसो अलिकति उनीहरूलाई इमर्जेन्सी मार्फत दिइरहेछौँ सेवा।
अब यो के कारणले गर्दाखेरि ओपिडी बन्द भएको हो?
यो अब हाम्रो सेन्ट्रल एनएमएदेखि नै सबै यो वीरगन्जको घटनाले गर्दा नेपाल मेडिकल एसोसिएसनले नै जारी गरेको छ, देशभरि नै हो यो।
हजुर।
यहाँ
अब आएका सेवाग्राहीहरूलाई कसरी व्यवस्थापन गर्नु भएको छ?
हामीले चाहिँ अब जस्तो त्यो ओपिडी मात्रै मा सेवा ऊ भएको हो, अरू जस्तो अरू सबै खुल्लै यथावत छ। अनि आएकोहरूलाई नै हामीले अलिकति गाह्रो हुनेहरूलाई इमर्जेन्सी मार्फतै दिइरहेछौँ सेवा।
अब काउन्टरमा गएको अनिखेर कुपनहरू पनि लिएको, लामो समय लाइनमा बसिसकेपछि चाहिँ ओपिडी बन्द छ भनियो, त्यसले गर्दा दुःख पायौँ हामीले भन्ने नागरिकको गुनासो छ। त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने त?
हजुर, अब अब यो त अब हाम्रो एक ठाउँको होइन, अब सेन्ट्रलबाटै भएपछि देशव्यापी नै हो यो, हामीले गरेको होइन र डाक्टर साहबहरूले अस्पतालले बन्द पनि गरेको होइन।
हजुर।
अब एसोसिएसनले भनेपछि अब डाक्टर साहबहरू सबै त्यो हामी ओपिडी सेवा दिँदैनौँ भनेर भन्नुभएको छ, तर पनि हामीले सकेसम्म बिरामीहरूलाई समस्या नपर्ने गरी इमर्जेन्सी मार्फत इमर्जेन्सीमा नि म्यान पावर अलिक बढाएर त्यहीँबाट अलि सेवा दिने प्रयासमा छौँ।
ओपिडी कहिलेदेखि सहज हुन्छ त डाक्टर साहब?
होइन, यो एक दिनलाई मात्रै हो, भोलिदेखि त अहिलेसम्म आजलाई मात्रै भनेर आएको छ कि त्यो विज्ञप्ति हजुरहरूले हेर्नु भएको छ होला नि त एनएमएको।
हजुर। हो।
हो, त्यही हो।
हो। भनेको वीरगन्जको घटनालाई लिएर जुन चिकित्सक डाक्टरहरूमाथि आक्रमण भयो त्यो विषयलाई लिएर यहाँका डाक्टरहरूले, कोशीको अस्पतालका डाक्टरहरूले पनि आन्दोलन गर्नुभएको हो।
हजुर, कोशीका डाक्टर भन्दा नि त्यो अब एनएमए भन्ने हुन्छ नि त, नेपाल मेडिकल एसोसिएसन, उसले देशभरि नै विज्ञप्ति जारी गरेपछि देशभरिकै डाक्टरहरूले अब त्यो ओपिडी चाहिँ नगरे पनि हामीले अरू मार्फत सकेसम्म सेवा दिइरहेका छौँ।
हो। हो। हस् डाक्टर साहब, हस् हस्, हुन्छ।
हस्, धन्यवाद।